नमस्कार, आज फेरि अर्को एउटा दिनमा छौँ जहाँ चाहिँ दक्षिण अफ्रिकासँग यसपालिको विश्वकप क्रिकेटमा नेपालले खेल्दैछ। नेपालले दक्षिण अफ्रिकासँग कस्तो खेल्ला यो सर्वाधिक चासोको विषय हो, किनकि पहिलो खेलमा नेदरल्यान्डसँग हारिसके पछाडि र दोस्रो खेल पानी परेका कारण रद्द भइसके पछाडि तेस्रो खेलमा सबै नेपाली खेलप्रेमीहरूको नजर गडेको छ। नेपालले दक्षिण अफ्रिकालाई हराउँछ भन्ने आत्मविश्वास नेपाली खेलप्रेमीमा छ। तर दक्षिण अफ्रिका यो विश्वकपमा टप फोरमा पुग्न सक्ने टिम मध्येको एउटा टिम भनेर क्रिकेट विश्लेषकहरूले विश्लेषण गरिराखेका छन्। वास्तवमा दक्षिण अफ्रिका कहिले कहिले विश्वकप आउँदै गर्दाखेरि ऊ चाहिँ सामान्य टिमहरूसँग, एसोसिएट देशहरूसँग पनि हार्ने बानी परेको देश भनेर पनि कतिपयले चिन्छन्। के यसपालि नेपालसँग दक्षिण अफ्रिका हार्ला, नेपालले हराउन सक्ला, यो प्रश्न छ। हामीसँग हुनुहुन्छ प्रशिक्षक कलाम अली, यहाँलाई स्वागत छ सिआइएनमा। मैले पृष्ठभूमिमा भने जस्तै गरी दक्षिण अफ्रिकासँग नेपालले खेल्दै गर्दाखेरि चाहिँ कस्तो आत्मविश्वासले खेल्ला? यसअगाडि पनि हार्दै आएको टिम कहिले कहिले चाहिँ चोक गर्ने टिम भन्ने हिसाबले खेल्ला अथवा यसपालि बलियो टिम छ दक्षिण अफ्रिका भनेर चाहिँ अलि डराएर खेल्ला, के ठान्नुहुन्छ तपाईँ?
अब स्ट्रङ टिमको हिसाबले हामीले सोच्ने हो भने साउथ अफ्रिका जहिले पनि वर्ल्ड कपमा खेलाउँदाखेरि जहिले पनि एउटा स्ट्रङ टिम नै भएर आएको, कहिले पनि त्यो लिस्टमा हेर्दाखेरि विक टिम कहिले पनि देखाएको थिएन। अनि तर रिजल्ट उसको वर्ल्ड कपको रिजल्ट हेर्ने हो भने, हामी हिस्ट्री हेर्ने हो भने साउथ अफ्रिका जहिले पनि चुक्या छ त्यो उसमा एउटा भाइटल टाइममा नकआउट म्याचेसहरूमा गएर चुक्या छ। त्यस कारण अब योपल्ट चाहिँ भन्न सकिनँ, किनभने अब सधैँ अब एउटै कुरा चाहिँ दोहोरिराख्दैन, तर अहिलेसम्मको हामी रेकर्ड हेर्दाखेरि अब साउथ अफ्रिकाको चाहिँ त्यही छ होइन, म्याचेसहरूमा एउटा भाइटल म्याचेसहरूमा अलिक चुक्ने। अर्को पार्टतिर हामी हेर्ने हो भने साउथ अफ्रिका एउटा स्ट्रङ टिम भए पनि, हामी एउटा एसोसिएट कन्ट्रीको टिम भए पनि we are playing a good cricket, हामी राम्रो क्रिकेट खेलिरहेको छौँ सिन्स 1 इयर्स 2 इयर्सदेखि एकदम राम्रो क्रिकेट खेलिरहेको छौँ। स्किल लेभल्स हाम्रो प्लेयर्सहरूमा बढाएको छ। त्यसै कारण भोलिको म्याचेसमा अब साउथ अफ्रिका एउटा स्ट्रङ टिम हो भनेर रिजल्ट यही हुन्छ भनेर भन्न सकिनँ। क्रिकेटमा र त्यसमा पनि 2020 म्याचेसमा यो कुनै पनि अब त्यो गर्न एकदमै गाह्रो हो, त्यो प्रेडिक्ट गर्न कि होइन भोलि स्योर 100% यही हुन्छ भनेर एकदमै गाह्रो कुरा हो। क्रिकेट हो, 20 ओभर्स गेम हो, जे पनि हुनसक्छ, 2 ओभर 3 ओभरमा म्याच चेन्ज भइहाल्छ होइन। मलाई लाग्छ जहाँसम्म भोलिको म्याच त्यति इजी पनि नहोला। साउथ अफ्रिकालाई आफूलाई अब तिनीहरूको जुन अब हिस्ट्री छ म्याचेसहरू अब वर्ल्ड कपमा हार्ने, त्यसैले हामीभन्दा पनि साउथ अफ्रिकालाई बढी प्रेसर हुन्छ।
अमेरिकामा नेपालले एउटा खेल खेल्यो, त्यसमा राम्रो रन बनेको थिएन। जति पनि अरू देशहरूले खेल खेले अमेरिकामा, केही खेलभन्दा बाहेक धेरै खेलहरूमा चाहिँ एकदम लो स्कोरिङ भएको थियो, थोरै मात्रै रन बनेको थियो। अब चाहिँ वेस्ट इन्डिज जाँदै गर्दाखेरि त्यहाँ चाहिँ 150-60 रन बन्ने पिचहरू हुन्छ भनिन्छ र स्पिनरहरूलाई अलिकति चाहिँ सहयोग गर्ने पिचहरू हुन्छ भनिन्छ। वेस्ट इन्डिजमा नेपाल स्पिनर अलिकति हेभी टिम भएको कारणले गर्दाखेरि केही त्यस्तो राम्रो गर्न सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ?
अभियसली यसो हेर्ने भने अब वेस्ट इन्डिजमा अब जहिले पनि अब करेन्टली हामी हेर्दाखेरि म्याचेसहरूमा स्पिनर्सहरूलाई अलिकति यस पिचले चाहिँ सपोर्ट गर्छ होइन, स्पिन विकेट चाहिँ हामी भन्छौँ, त्यहाँ अलिकति स्पिनरलाई चाहिँ सपोर्ट गर्छ रादर देन कि फास्ट बलर्स त्यहाँको। त्यो हिसाबले पनि अब हाम्रो स्पिन अब सन्दीप अझ टिम जोइन गरेपछि हाम्रो स्पिन अट्याक पनि राम्रो भएको छ, बलिङ साइड राम्रो भएको छ। त्यसले गर्दाखेरि त्यो एउटा कन्सेप्टमा पनि हामी भन्न सक्छौँ कि भोलि चाहिँ हामी बेटर पर्फर्मेन्स गर्छौँ कि या रिजल्ट त्यो पर्फर्मेन्सले रिजल्ट पनि केही चेन्ज हुन्छ कि भनेर। किन यतिकै पनि अब साउथ अफ्रिकन प्लेयर्सहरू खासै तिनीहरू चाहिँ स्पिन त्यति कम्फर्ट हुँदैन जति तिनीहरूले पेस बलर राम्रो खेल्छ। सायद हामीलाई अलिकति बेनिफिट होला स्पिन अट्याकले पनि, किनभने त्यहाँ वेस्ट इन्डिजको पिच चाहिँ स्पिनलाई चाहिँ हेल्प गर्ने हुन्छ। त्यो बेटर प्लान, बेटर स्ट्राटेजी जे पनि हुनसक्छ म्याचमा।
साउथ अफ्रिकाले यसपालि त्यति राम्रो ब्याटिङ गरेको छैन। उसको इतिहास हेर्दाखेरि चाहिँ नेदरल्यान्डसँग पनि झन्डै झन्डै हार्न लागेको म्याच उसले जितेको हो। त्यस्तै गरी बङ्गलादेशसँग पनि अवस्था उसको त्यस्तै देखिएको थियो होइन। त्यो सबै कुरा हेर्दाखेरि चाहिँ साउथ अफ्रिकाको ओपनिङ जोडी पनि चलेको देखिँदैन। रिजा हेन्ड्रिक्स र डिकक दुईजनाको ओपनिङ जोडी पनि त्यति राम्रो चलेको छैन। त्यस पछाडि आउने एडियन मार्क्रमले पनि राम्रो खेल्न सकिरहेको देखिँदैन। तर सम्हालेको चाहिँ क्लासेन र डेभिड मिलरले, उनीहरूले सम्हालेको देखिन्छ।
डेभिड मिलर र क्लासेन
नेपालले कस्तो खालको रणनीति बनाउनु पर्ला साउथ अफ्रिकाको ब्याटरहरूलाई हेरेर?
अब हेर्नुपर्छ कि त्यहाँको अब मेबी अब त वेदर कन्डिसनदेखि लिएर अब पिचले के बिहेभ गर्दैछ होइन, अब तिनीहरूको ब्याटर अपोनेन्ट्स टिमको ब्याटरहरूको स्ट्रङ जोनहरू के छ, तिनीहरू कुन एरियामा स्ट्रङ गर्छ, फास्ट बलरलाई अब बढी राम्रो खेल्छ, स्पिनरलाई राम्रो बढी खेल्छ। अब अघि नै मैले कुरा गर्दाखेरि तिनीहरू चाहिँ स्पिनमा त्यति कम्फर्ट हुँदैन जहिले पनि। जस्तो कि तिनीहरू पनि अब इन्डिया आउँदाखेरि अब म्याचेसहरू या भनौँ न पाकिस्तान यता खेल्दाखेरि सब कन्टिनेन्टल कन्ट्रीमा तिनीहरू त्यति स्पिनमा त्यति तिनीहरू कम्फर्ट हुँदैन। त मलाई जहाँसम्म लाग्छ, अब जहाँसम्म रणनीतिको कुरा हो भने ब्याट्सम्यानहरूलाई अब कहाँ खेलाउने त भने तिनीहरूलाई अब या तिनीहरूलाई ब्याकफुटमा राख्ने, तिनीहरूलाई ब्याकफुटमै खेलाउने या सर्टेन एरियामा अफसाइडतिर खेलाउने, फिल्ड सेट गरेर खेलाउने। अब मलाई लाग्छ यो कुराहरूमा चाहिँ अब टिम म्यानेजमेन्टले बेटर दिन्छ, प्लान गर्छ होइन, प्लेयर्सहरूले अब त्यसको एक्जिक्युसन अन the field गर्नुपर्ने हुन्छ।
हामी बलिङमा चाहिँ सन्दीप भित्रिएसँगै अलिकति बलियो भयौँ, तपाईँले अघि त्यो पनि भन्नुभएको छ, अलिकति सङ्केत गर्नुभएको छ। तर सन्दीप भित्रिएसँगै फेरि टिमको कम्बिनेसन पनि त्यही अनुसार बनाउनु पर्ने हुन्छ, एकजना फास्ट बलरलाई बाहिर जानुपर्ने हुन्छ। तपाईँ के देख्नुहुन्छ, को चाहिँ बाहिर जानुपर्छ होला?
अब यसो हेर्दाखेरि अस्ति पनि अब चारजना फास्ट बलर अब लिएर नेपालले खेलेको थियो, तर हामी युएसएमा खेलिरहेको थियो जहाँ कि अब फास्ट बलरलाई चाहिँ पिचले सपोर्ट गरिरहेको थियो, हेल्प गरिरहेको थियो। त्यस हिसाबले चारजना फास्ट बलर खेल्थ्यो। यदि स्पिन ट्र्याक त्यहाँ यदि लाग्छ स्पिन ट्र्याक बल स्पिनरलाई बढी हेल्प गर्छ भने मेबी एकजना फास्ट बलर चाहिँ अब ड्रप गर्नुपर्ने हुन्छ जहाँसम्म मेरो उसमा चाहिँ। तर यो अब बेटर डिसिजन भनेको टिम म्यानेजमेन्टले लिन्छ, कसलाई ड्रप गर्ने भन्ने कुरा एकदम ठुलो चुनौती हुनेछ त्यहाँ। अलमोस्ट कि अब फास्ट बलरमा अब करण सोमपाल छ, गुलसन छ, गुलसन एज अ अलराउन्डर राम्रो पर्फर्मेन्स गरिरहेछ। दुईजना हाम्रो मेन बलर, फास्ट बलरमा मेन बलर हो करण र सोमपाल, ब्याटिङ पनि गरिदिने।
चाहिएको बेलामा ब्याटिङ पनि गर्न सक्ने
फोर्थ बलर भनेको अविनाश हुने हुन्छ। र अब के गर्ने त, अब अविनाशलाई ड्रप गरेर अर्को कुनै बलर्सलाई स्पिनलाई अब सन्दीपलाई अभियसली प्लेइङमा हुन्छ, अब कसको ठाउँमा राख्ने त, ब्याट्सम्यान सर्ट गर्ने चान्स छैन त्यहाँ। अनि मलाई जहाँसम्म लाग्छ कि एकजना मात्रै स्पिनर लिएर खेल्ने हो या चारजना पेस बलर। तर यदि यस मलाई मेरो पोइन्ट अफ भ्यूले यदि स्पिन उयो छ भने मलाई जहाँसम्म लाग्छ कि एकजना कोही फास्ट बलर चाहिँ हटाउनुपर्छ। तर यो भन्न गाह्रो छ कसलाई हटाउने। सो अविनाश डेथ ओभरमा राम्रो बलिङ गर्छ, एउटा पोइन्ट अफ भ्यूले हेर्ने भने डेथ ओभरको राम्रो बलर छ। त्यसपछि अब कसलाई उ गर्ने त, हामीसँग अर्को अप्सन छैन। या त हामी एकजना स्पिनर लिएर जाने सन्दीपलाई, या अर्को अप्सनको स्पिनर जस्तो कि अब दिपेन्द्र सिंह ऐरी राम्रो फाल्छ, त्यसपछि कुशल भुटेल पनि बलिङ गरिरहेछ, क्याप्टेन आफै रोहित आफै पनि बलिङ गर्छ, कुशल मल्ल भयो।
कुशल मल्ल।
त मलाई लाग्छ बेस्ट कम्बिनेसन भनेको अब तिनीहरूले टिम म्यानेजमेन्टले अब गर्नेछ। त अब कसलाई एकजना गर्ने हो भने सायद मेबी म जान सक्छु कि उसको ठाउँमा बोडाको ठाउँमा मेबी अब एकजना स्पिनर दुईजना रेगुलर स्पिनर लिएर जाने हो कि यदि स्पिनलाई सपोर्ट गर्ने पिच छ भने, त मेरो पोइन्ट अफ भ्यू हो।
अब जस्तो उनीहरूको कुरा गर्दाखेरि चाहिँ फास्ट बलरहरू जसले वर्ल्डमै दबदबा जमाएका छन्, साउथ अफ्रिकाको कुरा गर्ने हो भने कागिसो राबाडादेखि लिएर अहिले त पछिल्लो समय left hand fast bowler Marco यान्सनदेखि लिएर होइन, त्यस पछाडि अरू पनि जति पनि साउथ अफ्रिकामा चाहिँ आएका छन् त्यो फास्ट बलरहरू नै बढी आएका छन् अहिलेसम्मको इतिहासमा, र यसपालि पनि त्यस्तै नै छ। उनीहरूको स्पिड भनेको 145 भन्दा माथि नै हुन्छ, 150को एराउन्डमा हुन्छ। नेपाली ब्याटरहरूलाई त्यो फास्ट बलिङ झेल्न चाहिँ कतिको समस्या हुन्छ होला, अथवा स्ट्राटेजी के बनाउनुपर्छ होला?
साउथ अफ्रिका मलाई जहाँसम्म लाग्छ अब उसले नेपाललाई पनि सिरियस एउटा उसमा ल्याएछ, कन्टेस्टमा ल्याएछ भने मलाई जहाँसम्म लाग्छ साउथ अफ्रिकाको पनि प्लानिङ त्यही होला कि तिनीहरूलाई स्पिनभन्दा पनि हामी फास्ट बलरले बढी खेलाएर तिनीहरूले प्रेसरमा राख्यो। किनभने मलाई जहाँसम्म लाग्छ यदि तिनीहरू भोलिको म्याच खेल्नु छ भने यिनीहरूले अभियसली पनि होमवर्क गरे होला, नेपाल टिममाथिको होमवर्क गरे होला कि यिनीहरूको अब के छ त, अब यिनीहरूको स्ट्रङ जोन ऊहरू के छ त, स्ट्रेन्थहरू के छ त, विकनेस केमा छ त, फास्ट बलिङमा छ या स्पिनमा छ त।
विकनेसहरू के छ,
अहिले हामी हेरिरहेछौँ कि हामीले फास्ट बलिङमा हाम्रो ब्याट्सम्यानलाई अलिकति स्ट्रगल गरिरहेछ करेन्टली भनौँ न यो 2-4 महिनामा कि अलिकति हाम्रो ब्याट्सम्यानहरूले जुन बाहिर गएर खेल्दाखेरि फास्ट बलिङमा अलिकति स्ट्रगल गरिरहेछ, जब खास गरेर जब बल स्विङ भइरहेछ। त मलाई जहाँसम्म लाग्छ कि अब तिनीहरूले स्ट्राटेजी साउथ अफ्रिकाको पनि यही हुनेछ कि हामी नेपालको एगेन्स्टमा चाहिँ फास्ट बलर बढी लिएर जाउँ र बढी फास्ट बलर खेलाएर नै हामी तिनीहरूको नेपालको जुन विकनेस छ त्यसमाथि अट्याक गरौँ भनेर तिनीहरूको मेबी प्लान हुनसक्छ यो कुराको।
अब त्यस्तो अवस्थामा चाहिँ नेपालले पहिला ब्याटिङ गर्यो भने हतारिने भन्दा पनि अथवा पछि नै ब्याटिङ गर्दा पनि नहतारिएर सम्हालिएर खेल्न सक्यो भने बललाई पुरानो बनाइसके पछाडि त अलिकति सहज हुन्छ कि के हुन्छ तपाईँको चाहिँ त्यो के हुन्छ त्यसमा सुझाव, अथवा दर्शकको एउटा पोइन्ट अफ भ्यूबाट हेर्नु पर्दाखेरि चाहिँ?
2020मा फर्स्ट अफ अल कि 2020 म्याचमा तपाईँको ब्याट्सम्यानसँग ब्याट्सम्यान सेट भएर अनि त्यसपछि रन बनाउने भन्ने टाइम हुँदै हुँदैन।
हुँदै हुँदैन।
ब्याट्सम्यानलाई रेडी टु प्ले ड्रेसिङ रुमबाटै भएर सेट भएर आउनुपर्ने हुन्छ, किनभने एकदम सर्ट फर्मेट गेम हो। तपाईँको 2-4 ओभर गेम यदि तपाईँको विकेट पनि गयो रन पनि बनेन भने फेरि म्याच चेन्ज हो।
म्याच चेन्ज भइहाल्छ। त्यस कारण त्यसमा चाहिँ होइन पहिला सेट भइहाल्यो, बललाई पुरानो गर्ने अनि त्यसपछि गएर रन बनाउने भन्यो भने it's to late, ढिलो हुनेछ त्यो। हामी त्यो राम्रो एउटा स्कोर चाहिँ बोर्डमा राख्न सक्दैनौँ, त्यहाँ स्कोर बोर्डमा चाहिँ एउटा राम्रो टोटल हुन सक्दैन। हामीले जित्नु छ भने एटलिस्ट हामीले एउटा टार्गेट सेट गर्नुपर्ने हुन्छ, 150 to 160 यदि हामी टार्गेट दिने हो भने। यदि होइन हामी चेज गर्ने हो भने कति चेज गर्ने त, हाम्रो क्यापेसिटी कति छ त, हाम्रो ब्याटिङ लाइनअपको, हाम्रो ब्याटिङ स्ट्रेन्थ कतिको छ त, मेबी 140 150 हामी चेज गर्न सक्छौँ। त्यो प्लानिङ चाहिँ गर्नुपर्ने हुन्छ र त्यही अनुसार खेल्नु पनि पर्ने हुन्छ।
के देख्नुहुन्छ, नेपालले पहिला ब्याटिङ गर्यो भनेदेखि कति रन जति बनाउनुपर्छ? तपाईँले भने जस्तै नेपालले यदि चेज गर्ने हो भनेदेखि चाहिँ साउथ अफ्रिकालाई कतिमा रोक्नुपर्छ?
मलाई लाग्छ हामीले यदि हाम्रो बलिङ अभियसली कि अब अहिले भन्न अब सन्दीप एड भएपछि अलि बलिङ हाम्रो स्ट्रङ भएको छ, त यदि हामी बलिङ साइड स्ट्रङ छ भने मेबी हामीले अब सायद के डिफेन्ड गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मेरो अब पोइन्ट अफ भ्यूले। डिफेन्ड गर्दाखेरि किनभने हाम्रो बलिङ साइड स्ट्रङ भइरहेछ भने डिफेन्ड गर्दाखेरि राम्रो हुन्छ। यदि हामी डिफेन्ड गरिरहेछौँ भने मेबी 150 to 160 त्यो पिचमा मलाई लाग्छ अलिकति राम्रो टोटल हुनसक्छ होइन। होइन हामी चेज गर्न गइरहेछौँ भने हामी साउथ अफ्रिकालाई कति हामी चेज गर्न सक्छौँ त, तिनीहरूको बलिङ एट्याक हेर्ने हो भने त मेबी हामीले तिनीहरूलाई 130 140मा रोक्न सक्छौँ भने सायद हामी यो यसको चेज गर्न सक्छौँ हाम्रो ब्याटिङ कम्फर्टको हिसाबले।
त्यो सेन्ट भिसेन्टमा चाहिँ अब हिजो मात्रै बङ्गलादेश र नेदरल्यान्डको पनि गेम भएको थियो। बङ्गलादेशले चाहिँ 159 रन बोर्डमा दियो र नेदरल्यान्डलाई 135मा उसले रोकेको थियो होइन। त्यो हेर्दाखेरि रन धेरै बन्दैन त्यहाँ भन्ने कुरा त लगभग देखिन्छ।
विकेट स्लो छ, अब स्पिनिङ छ भने तपाईँको त रनहरू बनाउन अलिकति गाह्रो हुन्छ। जस्तो कि अब युएसएमा पनि अब स्लो त थिएन विकेट, अब बाउन्सिङ थियो, सिमिङ ट्र्याक थियो होइन, रन बनाउन त्यहाँ पनि सजिलो थिएन। तर वेस्ट इन्डिजमा पनि अब रन बनाउन त्यति सजिलो छैन, किन त्यहाँ पनि पिच डिफ्रेन्स भए पनि बलिङलाई अलिअलि सपोर्ट, स्पिनलाई चाहिँ सपोर्ट गर्ने छ, ब्याटमा त्यति राम्रो बल आउँदैन किनभने विकेट अलिक स्लो हुन्छ।
जस्तो कि यसमा चाहिँ हामीले मूलपानीमा खेलेको एक्सपिरियन्सलाई त्यहाँनिर कतै न कतै युज गर्न सक्छौँ।
मूलपानीको करेन्टली अब पिच पहिलाको जस्तो छैन। मूलपानीको पिच भनेको अहिले तपाईँ कसो छ भन्दाखेरि अलिकता फ्ल्याट नै हुन्छ। त्यो यो कन्डिसनको हिसाबले मात्रै हो, मर्निङ सेसनमा हामी खेलिरहेछौँ या आफ्टरनुन सेसनमा खेलिरहेछौँ, यहाँ डिफ्रेन्स पर्ने भनेको त्यति मात्रै। मर्निङ सेसनमा अलिकता बलहरू सिम चाहिँ गर्छ होइन, बलहरू चाहिँ सिम चाहिँ गर्छ, तर दिउँसोपछि त्यो विकेट फेरि फ्ल्याट भइहाल्छ।
अब अन्तिममा एउटा नेपाली दर्शकको नजरबाट हेर्दाखेरि त स्वाभाविक हिसाबले हामी नेपालले जित्छ भनिहाल्छौँ होइन, फेरि पनि त्यही प्रश्न, यो गेममा चाहिँ नेपालले जित्यो भनेदेखि के के कारणले जित्छ त्यो चाहिँ भनिदिनुहोस् न। यो यो भयो भनेदेखि चाहिँ नेपालले जित्ने चान्सेस बढी हुन्छ भनेर।
ओभरअल हेर्ने हो भने आफ्नो बेस्ट दिनुपर्छ त्यहाँ होइन, आफ्नो बेस्ट लेभलको क्रिकेट खेल्नु पऱ्यो होइन। अब कोसँग खेल्ने छ भनेर हामी माइन्डमा राख्नु भएन, हामी कोसँग बस यस कि एउटा टिमसँग खेलिरहेछौँ र आफ्नो 100% दिनुपर्छ। बलिङले नै हामी जित्छौँ या ब्याटिङले नै जित्छौँ भनेर भन्न गाह्रो छ। ओभरअल हामी बोथ साइडबाट राम्रो गर्नुपर्छ, प्लस फिल्डिङ पनि राम्रो गर्नुपर्छ।
त्यति भयो भने हामी जित्छौँ।
अभियसली हामी जित्छौँ।
हामी शुभकामना दिउँ हाम्रो टिमलाई।
भोलि अब एउटा गुड म्याच, राम्रो म्याच हुनेछ। अब अभियसली एउटा म्याच हामी फर्स्ट म्याच हार्यो, सेकेन्ड अब अनफर्चुनेटली अब पानी पऱ्यो, तर अब नेक्स्ट म्याच भोलि होप कि म्याच राम्रो हुन्छ भनेर, त्यस्तो केही नहोला, पानीको अब प्रब्लमहरू नहोला। तर भन्न चाहन्छु गुड लक, राम्रो खेल्छ। हामी सबै नेपाली सँगै छौँ, हामी सबै नेपाली सपोर्टमा छौँ। Good luck.